ओप्पोले आफ्नो रेनो सिरिजका दुईवटा स्मार्टफोन ओप्पो रेनो 5 र ओप्पो रेनो 5 प्रोलाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। डायमेन्सिटी 1000 प्लस प्रोसेसरका साथ आउने पहिलो स्मार्टफोन रहेको छ, जो एकदमै राम्रो र एकदमै पावरफुल प्रोसेसर रहेको छ, जसमा 5G को सपोर्ट पनि रहेको छ। गेमिङ पर्फर्मेन्स पनि एकदमै राम्रो देख्न सकिनेछ। र ओप्पो रेनो 5 को त हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। आज भने ओप्पो रेनो 5 प्रोको बारेमा कुरा गर्नेछु, के के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सकिनेछ र नेपाली बजारमा चाहिँ यसको मूल्य के कतिसम्म रहने सम्भावना रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। नमस्कार साथीहरू, टेक्निकल सन्दिप युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र म हुँ सन्दिप मल्ल। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरहरूलाई एउटा सानो बिन्ती गर्न चाहन्छु, यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अनि फलो गरिदिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। ओप्पो रेनो 5 प्रोको बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.5 इन्चको फुल HD plus AMOLED 1080 × 2400 पिक्सेलको स्क्रिन रेजुलेसनका साथ चाहिँ यसको डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 90 हर्जको रिफ्रेस रेट र 180 हर्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न सकिन्छ। र मलाई भने ओभरअल यो डिस्प्ले डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने यसको डिस्प्ले भने प्राइसिङलाई हेर्ने हो भने र 2021लाई हेर्ने हो भने चाहिँ त्यति राम्रो चाहिँ भन्न मिल्दैन। यसमा सुपर एमोलेड डिस्प्ले दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो र हाई रिफ्रेस रेट दिएको भए पनि एकदमै राम्रो हो। जुन प्राइसमा चाहिँ लन्च भएको छ त्यो प्राइसलाई हेर्ने हो भने चाहिँ जुन अहिले यसमा फिचरहरू दिएको छ अलिकति मलाई नर्मल हो जस्तो चाहिँ लाग्यो। अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 जो कलच 11.1 का साथ चाहिँ देख्न सकिन्छ, जसमा फिचरहरू पनि एकदमै राम्रो राम्रो देख्न सकिनेछ। र प्रोसेसरको कुरा गर्ने हो भने मैले अघि पनि फर्स्टमा भनिसकेँ, यो डायमेन्सिटी 1000 प्लसका साथ चाहिँ पहिलो स्मार्टफोन रहेको छ, जो एकदमै राम्रो र एकदमै पावरफुल प्रोसेसर पनि रहेको छ, जसमा हामीले गेमिङ पर्फर्मेन्स चाहिँ एकदमै कमालको देख्न मिल्नेछ। चाइनामा भने 12 GB plus 256 GB स्टोरेजका साथ चाहिँ लन्च भएको थियो। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि चारवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 2 मेगापिक्सलको दुईवटा सेन्सर देख्न सकिन्छ, एउटा माइक्रो सेन्सर र एउटा मोनोक्रोमा सेन्सर देख्न सकिन्छ, जो कुनै कामका चाहिँ छैनन्। र यसको जुन फ्रन्ट क्यामेरा रहेको छ 32 मेगापिक्सलको देख्न सकिन्छ। सेल्फी लभरहरूका लागि पनि एकदमै राम्रो रहेको छ। र ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै कमाल कमालका चाहिँ यसमा फिचरहरू देख्न सकिन्छ। क्वालिटी पनि एकदमै राम्रो रहेको छ। योभन्दा पहिला एक वर्ष अगाडि जुन ओप्पो रेनो 4 सिरिजमा पनि लन्च गरेको थियो, यही प्राइसमा चाहिँ लन्च गरेको थियो, एकदमै राम्रो क्यामेरा फिचरहरू त्यसमा पनि देख्न मिलेको थियो। र ओप्पो रेनो 5 सिरिजमा पनि एकदमै राम्रो र प्लस ओप्पो रेनो 5 प्रोमा अझै राम्रो देख्न सकिन्छ, जसमा एआई भिडियोग्राफीको चाहिँ फिचर देख्न सकिन्छ। योभन्दा पहिला एडभर्टाइजिङ पनि कम्पनीले यसलाई नै फोकस गरेर गरेको थियो, जो एकदमै कमालको फिचर रहेको छ, जसमा हामीले लो लाइटमा पनि भिडियो क्वालिटी एकदमै राम्रो चाहिँ खिच्न सकिनेछ। ओभरअल यसको क्यामेरा फिचरको बारेमा कुरा गर्ने हो वा क्वालिटीको बारेमा कुरा गर्ने हो र भिडियोग्राफीको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको रहेको छ। ब्याट्रीको कुरा गर्ने हो भने 4350 mAh को ब्याट्री देख्न सकिन्छ, 65 वाटको fast charger, USB type C port देख्न सकिन्छ र इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ। तर मलाई एउटा चाहिँ अलिकति नराम्रो लाग्यो यसको ब्याट्री ब्याकअप, यसको डिसएडभान्टेज भने पनि हुन्छ। जुन प्राइसमा चाहिँ यो लन्च हुने भनेको छ त्यो प्राइसलाई हेर्ने हो भने अहिले 4350 mAh को ब्याट्री भनेको नर्मल भइसक्यो, सायद 5000 सम्म चाहिँ दिएको भए पनि अलिकति राम्रो हुन्थ्यो। 65 वाटको चार्जर दिएको छ तर यसको ब्याट्री पनि कम दिएको छ, त कुनै फाइदा छैन। दुई दिनभरिमा दुई तिनचोटि चार्ज गर्न पर्यो भने चाहिँ 65 वाटको के काम भयो र? त्यस्तो मलाई भने पर्सनल रूपमा यो कुरा चाहिँ अलिकति चित्त बुझेन। हजुरहरूलाई के लाग्छ त्यो त कमेन्ट गर्नु होला। र यसमा एउटा कुरा भने 3.5 mm को अडियो ज्याक चाहिँ हामीले देख्न मिल्दैन, USB type C पोर्टबाट नै काम चलाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनु होला। हुन त आजभोलि वायरलेस इयरफोनहरू र इयरबडहरू बढी नै चल्ने गरेको छ, त्यो भएर पनि कम्पनीले त्यसैलाई मध्यनजर गरेर चाहिँ 3.5 mm को अडियो ज्याक चाहिँ हटाएको जस्तो चाहिँ मलाई लागेको छ। हजुरहरूलाई के लागेको छ आफ्नो तर्कहरू चाहिँ कमेन्ट मार्फत दिनु होला। भेरिएन्टको कुरा गर्ने हो भने इन्डियन बजारमा एउटा मात्र भेरिएन्ट लन्च भएको छ, हामीले पनि नेपाली बजारमा त्यही भेरिएन्ट देख्न मिल्नेछ, जो 8 GB plus 128 GB, जसको प्राइस भने हामीले नेपाली बजारमा चाहिँ 60,000 सम्म चाहिँ देख्ने सम्भावना रहेको छ। यदि यही प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च हुन्छ भने चाहिँ एकदमै कमालको कुरा हो। र क्यामेराका लागि फोन एकदमै कमालको रहेको छ, गेमिङका लागि पनि एकदमै कमालको रहेको छ। ओप्पो रेनो 5 प्रोको ओभरअल डिजाइन फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने ओभरअल फोन एकदमै कमालको रहेको छ। गेमिङ पर्फर्मेन्स एकदमै राम्रो देख्न सकिन्छ। जुन प्राइसमा चाहिँ लन्च भएको छ त्यो प्राइसिङलाई हेर्ने हो भने फोन एकदमै इन्ट्रेस्टिङ रहेको छ। केही यसका डिसएडभान्टेज पनि रहेका छन्। 3.5 mm को अडियो ज्याक देख्न मिल्दैन र यसमा ब्याट्री ब्याकअप पनि अलिकति कम देख्न सकिन्छ। रिफ्रेस रेट पनि एकदमै नर्मल रहेको छ। 120 हर्ट्जको हाई रिफ्रेस रेट दिएको भए चाहिँ अलिकति राम्रो चाहिँ हुन्थ्यो। ब्याट्री ब्याकअप पनि अलिकति कम चाहिँ हो जस्तो लाग्यो मलाई प्राइसिङलाई हेर्ने हो भने। हुन त अहिले 2021 भर्खरै लागेको छ, हजुरहरू वेट गर्न सक्नुहुन्छ। अरू योभन्दा आगामी दिनहरूमा अझै राम्रो राम्रो स्मार्टफोनहरू लन्च हुँदैछन्, हजुरहरू तिनीहरूका लागि वेट पनि गर्न सक्नुहुन्छ। तर पनि यो प्राइसिङलाई हेर्ने हो भने ओभरअल फोन ठिकठाक नै रहेको छ, त्यस्तो राम्रो चाहिँ भन्न मिल्दैन। अहिलेसम्मका लन्च भएका स्मार्टफोनलाई हेर्ने हो भने 2020लाई हेर्ने हो भने त ठिकै हो, तर 2021 भर्खरै सुरुवात भएको छ र 21मा अझै कमाल कमालका स्मार्टफोनहरू लन्च हुँदैछन्। तिनीहरूलाई हेर्ने हो भने चाहिँ यो फोन अलिकति नर्मलै हो जस्तो लाग्छ। मैले सबै कुरा हजुरहरूलाई भनिसकेको छु र ओप्पो रेनो सिरिजका फोनहरूलाई लिएर हजुरहरू भने कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक अनि सेयर गर्नुहोला। र अहिलेसम्म पनि टेक्निकल सन्दिप युट्युब च्यानल सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।